पब्लिक स्कुल चाहिँ सबै ठाउँ फेमसै फेमस। पब्लिक स्कुलको बुढाबुढी हो, यस्तो भित्तामा कोर्ने काम नगरौँ। अब म पनि त्यही स्कुलबाट पास आउट भएको होइन, यस्तो काम नगरौँ, आफ्नो स्कुलको नाम राखौँ होइन। त्यही स्कुलले तिमीहरूलाई अहिलेसम्म जिन्दगी दिइरहेको छ। घरमा ढाँटी ढाँटी स्कुल जान्छु भनेर डेटिङ गएको छ होइन तिमीहरू। स्कुलले तिमीहरूलाई धेरै गरेको छ है, स्कुलको बेइज्जत गर्ने काम चाहिँ नगर है। आज को कसको एक्स्ट्रा क्लास भयो त गाइज? मेरो चाहिँ एक्स्ट्रा क्लास भएन होइन, मेरो चाहिँ छुट्टी नै भयो अनि म निक्लिँदैछु। सबैजना एक्स्ट्रा क्लास हुन्छ भनेर भागेर होला होइन। आज कोही कोही होला त्यस्तो, तर धेरै जस्तो छैन, किनकि धेरै जस्तो सब घरदेखि भागिदिन्छ होला होइन। यिनीहरू नि एक्सपोज भयो है, थ्रीसम हुँदो रहेछ यहाँ, एक्सपोज एक्सपोज है एक्सपोज। अनि यतातिर चाहिँ राम्रै छ ठाउँहरू, घुम्न आउँदा हुन्छ, राम्रो छ यहाँको घरहरू नि। यो दिदीले मलाई हर्न बजाएर जानुभयो। I don't know who's this. म सबलाई चिन्ने मैले ठेका नि राखेको छुइनँ। मेरो ब्याग आँडे भइरहेको छ, मलाई बोक्नु कस्तो अप्ठ्यारो भइरहेको रहेछ। मेरो ढाड चाहिँ पसिनाले भिजेर लत्तै भइसक्यो होइन। माथि पुगेर मात्रै हो म रोकिने। म हिँड्छु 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 अनि हिँडेर कहाँ पुग्छु थाहा छैन मलाई। बाई। यो चाहिँ दुईवटा बाटो छुट्टिन्छ होइन। यो बाटो चाहिँ पञ्चकन्या जान्छ, यो बाटो जहाँसुकै जाओस्, I don't care, यो बाटो आउनु होला होइन। यही बाटो अब पछि मात्रै पञ्चकन्या पुग्नुहुन्छ। यो बाटो हिँड्नु भयो भने थाहा छैन कहाँ जान्छ। अनि यो बाटो चाहिँ पञ्चकन्या जान्छ। यत्रो रोड छ त हौ गाइज, गाडी चाहिँ यत्रो छ, रोड यत्रो छ, म यहाँ हिँड्दैछु होइन। त्यही नि आमा bro be like oh don't know, छिर्दैन मेरो गाडी अरे हौ। कम्ती नै यत्रो ठुलो गाडी भए जत्तिकै। यहाँनिर यो ब्रो गट वाटर होइन, म एकदम हाइड्रेट छु अहिले। म चाहिँ पुग्नु आँटेँ पञ्चकन्या। यो bro it's going so far, walking too far होइन, विथ सो हेभी बुट्स। अनि आइपुग्नु आँटेँ because एक्लै छु नि त म, अनि छिटो आइपुगेको। मसँग कोही भए गफ गर्दै ढिलो नि आउनु सक्थेँ म, कोही छैन। सुई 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 आयो, माथि बस्ने हो शीतलमा। यहाँ माथि छ, यहाँ त गेट नि एक देखिन्छ त गेट। यहाँ छ। फोनको क्वालिटी अलिक कम्ती छ, सो यहाँबाट मजाले नदेखेको होला। ठुलो छ गेट यहाँ। म आइपुग्नु आँटेँ होइन। एक्सटेन्सन चाहिँ मेरो भर्खरै सकेर म पानी किनेको होइन। मैले मेरो हात धोएँ, मेरो मुख धोएँ, त्यति हो। यस्तो पर्पल कलरको फुल फुलिरहेको रहेछ। यो फुलको नाम चाहिँ के हो? Comment down bro. यस्तो राम्रो छैन फुल, ठिकै छ। यता ठाउँहरू त्यति नराम्रो पनि छैन। यहाँ चाहिँ मलाई के भन्छ भने पिसफुल लाग्छ क्या, तल उताभन्दा चाहिँ पिसफुल छ क्या पञ्चकन्या बुढासुबाभन्दा। त्यही भएर मलाई पञ्चकन्या चाहिँ अलिक मनपर्छ। अनि सोलो ट्रिप आउँदा भयो, साथीहरूसँग आउँदा भयो, गर्लफ्रेन्डसँग आउँदा भयो, छ भने, छैन भने एक्लै आउँदा नि भयो। म जस्तै एक्लै आउँदा नि भयो। अब कहीँ जानु साथी नै चाहिन्छ भन्ने पनि छैन नि त। एक्लै हिँड्दा चाहिँ के हुन्छ भने अनौठो लाग्छ कि के छैन के छैन हुन्छ होइन। कोही त इन्ट्रोभर्टहरू हुन्छ नि त। म नि क्यामेरामा मात्रै एक्स्ट्रोभर्ट, म रियलमा कोही अरूसँग इन्टरेक्ट गर्नै सक्दिनँ, क्यामेरा भएर मात्रै हो। त्यो नि बल्ल बल्ल बानी बसाएको मैले। यस्तो छ गेट चाहिँ राम्रो बनाएको छ। टाडाङ। यस यहाँपछि चाहिँ ग्रिनरी छ क्या उपर, शान्ति, नो क्राउड नि धेरै छैन। ट्याक्क यहाँ चाहिँ यसो हावा खानु, डेटिङ गर्नु आउँदा चाहिँ सही हुन्छ हौ केटा हो। Dating it's not bad thing होइन।
बट जति जे गर्छु नि, यहाँ चाहिँ तिम्रो माइन्ड फ्रेस गर्न आउँदा हुन्छ होइन, because you don't know कि यहाँको पिसफुल लाइफ सो पिसफुल छ नि यता। यहाँ चाहिँ यो ठाउँलाई चाहिँ जोडी आउँदा राम्रो भन्छन् होइन। अब के गर्नु त, तिम्रो त एक्लै बिजोडी भयो नि त। अन्त यहाँ धेरै क्राउड हुँदैन क्या, त्यो यहाँ चाहिँ यस्तो बनाउँदो रहेछन् होइन। This is good thing होइन। म चाहिँ यहाँदेखि अझै माथि जान्छु। यस्तो छ, तिनवटा मन्दिर छ, एउटा दुईवटा कि दुईवटा मात्रै हो, I think दुईवटा मात्रै होला। म नोटिस गर्दिनँ नि त धेरै। यता फेरि सामान बेच्नु हुँदैछ आन्टी। Not bad place होइन यो, you can visit here. म यहाँदेखि अझै माथि जाने छु, ढोकिदिउँ न अब। यस्तो छ मन्दिर चाहिँ। म कुनै मन्दिर छिर्दिनँ because मैले मासु खाइरहेको छु। राम्रो छ यता बस्नुको लागि ठाउँहरू। म यहाँदेखि अझै माथि जानेछु, अझै माथि जाने क्या because there are some memories होइन, जो म रिभाइज गर्नेछु एक्लै होइन। पहिला त थियो एकजना, पहिला त यसो मेमोरी बनाउने एकजना थियो। अब त्यो मेमोरी रिभ्यू गर्नुको लागि अहिले म एक्लै जाँदैछु। यो bro, it's sad, but I don't care because I don't know bro. यहाँ चाहिँ चिल गर्नु आउँदा हुन्छ केटा हो, बहुत दामी ठाउँ छ पञ्चकन्या, शान्ति प्लेस हो क्या। म सिधै त्यो ठाउँ पुगेर अत्तै बिसाउने भनेर छु क्या। तल दन्तकालीको त्यो भर्याङमा बस्यौँ भनेको नि, त्यहाँ सब एक्सपोज हान्दै जिन्दगी बितिहाल्यो मेरो। आज मैले कपालहरू किन भेटिनँ कि आज साइड नजुरेको हौ सबैको, कि मेरो उनीहरूको साइड नजुरेको हो कि उनीहरू उनीहरूकै साइड नजुरेको। एक्सपोज हानिदिउँ भनेको सालाहरू कि बल्ल बुद्धि खोलिँदैछ हौ, मन्दिरभित्र पुच्ची पुच्ची गर्नु हुँदैन भनेर। त्यसो घुम्नु त आउनु पर्थ्यो नि हौ मन्दिर यार, मेरो कन्टेन्ट बन्थ्यो नि हौ केटा। ए एक्लै हिँड्ने हो। अनि अब अलिक टाइम भएपछि म तल झर्छु, तलभन्दा घर झर्छु। यहाँदेखि तल त इस, यहाँदेखि तल झऱ्यो भने त, यहाँदेखि तल झऱ्यो भने तल झर्दिनँ क्या, म सिधै माथि जान्छु क्या। त्यसैले म तल झर्दिनँ, म घर जान्छु, त्यसपछि म जान्छु पूर्व। है तेरिका पेट पो दुख्ला दुख्ला भयो त हौ। वाउ,
Where'd all the time go? It's starting to fly.
म चाहिँ यहाँ बस्दा बस्दा गरेन, म जान्छु माथितिर because मेरो डेस्टिनी अझै पुगेको छुइनँ म। आया मेरो डेस्टिनी भनेको त्यहाँ माथि आधी बाटोसम्म मात्रै हो, त्यसपछि म फर्किन्छु। यो ब्रो will return home. Momo पाकेको थियो, मोमो खाने अनि घर जाने पूर्व। अनि उता गएर फाल्टै काम छ मेरो। यो ब्रो is a hard work थाहा छ होला नि। यस्तो छ होइन, because I love this place होइन। शान्ति छ यता ठाउँ, ठाउँ शान्ति छ, आउँदा हुन्छ यता। ब्रो मैले तिमीलाई तिम्रो फ्यामिलीसँग एक्सपोज गरेँ ब्रो, you are exposed. Couple बसिरहेको रहेछ यहाँ चाहिँ, you are exposed bro. यो ठाउँ चाहिँ मलाई पुरै मनपर्छ because here are some memories होइन। I like this place क्या। ओ एक्सपोज ब्रो, तिम्रो एक्सपोज हो। यहाँ त धेरै कपालहरू रहेछ नि त।
सबलाई एक्सपोज हान्ने हजुर। यहाँ चाहिँ लोन्ली रहेछ bro. Bro, don't be lonely, you gonna get some partner, okay? यस्तो ठाउँ चाहिँ राम्रै छ। अन्त अब अलिकति माथि जान्छ नि, म घर फर्किन्छु, because घर गएर सुतेर जानु पऱ्यो। यहाँ सुत्ने वातावरणै छैन। मैले पैसा कति खर्च गरेँ भने चाहिँ एक्सट्रिम पानी अनि 100 रुपियाँ एक्स्ट्रा खर्च भयो मेरो भने चाहिँ ठिकै खर्च भएछ। एक्लै आउँदा चाहिँ धेरै खर्च हुँदैन, त्यही छ फाइदा एक्लै आएको। म यहाँदेखि धेरै माथि चाहिँ गइनँ किनकि मलाई जानु मन छैन, because यहाँदेखि माथि there are no memories होइन। यहाँदेखि मैले माथि मेमोरी बनाएको छुइनँ। सो म चाहिँ अहिले आज मेमोरी रिभ्यू गर्नु मात्रै आएको हो नि त। अब यस्तै छ। अनि I missed someone that I made the memory with होइन। अनि यस्तै छ। Oh fuck, I'm alone after that person. त्यो मान्छेपछि I have never meet someone like her again. यस्तै छु म, because अनि अरूसँग बोलेँ नि कि जे गरेँ नि मलाई त्यस्तो त्यो हार्ट टु हार्ट कनेक्सन मलाई फिल नेभर क्या आफ्टर that. अनि म चाहिँ एक्लै हिँड्दैछु because मलाई यहाँ आउनु मन थियो होइन, म आएँ नि। अब सो मनलाई सुकुन नि भयो होइन। अनि त्यही हो, एक्सपोज नि गरियो, कतिजनालाई एक्सपोज गरियो होइन। त्यही छ, खुसी छु म, तपाईँहरू नि खुसी रहनु होला। अनि आज ट्रिब्युटमा जानुभएको सबैजना रमाइलो गर्नुभयो होला। अनि कपालहरू निस्केको नि रमाइलो भयो होला होइन। अब खोइ मतिर आएको भए म एक्सपोज हानिदिन्थेँ भिडियोमा, मसँग भेटघाटै भएन तपाईँहरू कपालहरू हिँड्नेहरू। अर्को पालि चाहिँ भेटघाट गर्नुपर्छ है गाइज, भेटघाट गर्नुपर्छ। म जस्तो एक्लै हुनु हुँदैन, साथी बनाएर हिँड्नुपर्छ, because एक्लै बनाएको मेमोरी सबैभन्दा जोतको मेमोरी हुन्छ। केही साथीभाइहरूसँग बनाएको मेमोरीहरू चाहिँ अलिक रमाइलो हुन्छ, किनकि त्यहाँनिर एउटा यस्तो टर्निङ पोइन्ट हुन्छ क्या, जब अब तपाईँहरू भोलि पर्सि हिँड्नु हुँदैछ होइन एक्लै, त्यतिखेर याद आउँछ कि हामी यहाँ यिनीहरूसँग आएको थियौँ, कस्तो रमाइलो भएको थियो भनेर त्यतिखेर सम्झिनुहुन्छ नि त। अब तपाईँ एक्लै हिँड्नु हुँदैछ होइन, अब पहिला नि एक्लै हिँडेको, अहिले नि एक्लै हिँडेको, त्यो ठाउँ फेरि पुरानो जस्तो नौलो लाग्दैन क्या, मजा लाग्दैन क्या त्यो ठाउँहरू। फेरि तपाईँहरू जानु भने त्यही ठाउँ। त्यस्तै मैले चाहिँ यहाँ मेमोरी बनाएको थिएँ अलिका हल्का अलि यसो यसो थोरै। म चाहिँ यहाँ आउँदा रमाइलो लाग्यो, किनकि मैले त्यो पुरानो मेमोरीहरू रिभ्यू गरेँ नि त, रिभ्यू मतलब रिभाइज गरेँ नि त होइन। त्यस्तै रमाइलो भयो मलाई, खुसी लाग्यो। धरान आएँ, पैसा खर्च गरेँ, तर त्यति साह्रो खर्च गरिनँ मैले पैसा। अनि त्यस्तै हो, रमाइलो भयो। यहाँ म एक्लै आएँ, साथीभाइ छैन कोही। अनि त्यसपछि अहिले चाहिँ म फर्किँदैछु होइन। यहाँ चाहिँ ओह्रालो छ यहाँदेखि तल। जा यता मासतिरै पाउँछ होला, ऊ यहाँनिर खन्नु चाहिँ खनिरहेछ नि।
कहाँ खनेको छ?
हजुर, त्यहाँ यत्रो ढाडै छ त, खनेकै छ त।
उयो ढाडमा?
हजुर हजुर, त्यही जानु।
ल, thank you.
ए हुन्छ हुन्छ।
त्यो माटो चाहिएको थियो।
हस्। And now your bro is going होइन, म फर्किँदैछु। यिनीहरू मेरो जुत्ता यस्तो फोहोरै फोहोर भइरहेछ, मेरो जुत्ता फोहोरै फोहोर भयो। यस्तो छ ठाउँ चाहिँ होइन। ड्यान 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 ड्यान। त्यो मेरो एक्सट्रिमको बोतल होइन है, मैले मेरो एक्सट्रिमको बोतलमा तलै त्यो ढोक्रोमा फ्याँकेँ, फोहोर फ्याँक्ने ठाउँमा। Because अब अरूले फ्याँक्यो भन्दैमा मैले फ्याँकेँ भने अनि अरूको पनि सोच त्यही हुन्छ नि त। अब अरूहरूले फ्याँक्यो, म यहाँ हालेँ भने अरूहरूले नि, अरूहरूको पनि कहाँ बा सोच पलाउला कि अब त्यहाँ फोहोर फ्याँक्ने ठाउँमा पो हाल्नुपर्ने होला भनेर होइन। सो अरूलाई सम्झाउनु र अरूलाई सुरुमा गल्ती उनीहरूको सपार्नुभन्दा सुरुमा आफूले आफूलाई सपार्नुपर्छ क्या। के हो, सुमन, किन यस्तो गरेको? यस्तो गर्नु हुँदैन, भित्तामा लेख्ने होइन है। केटा हो, सुमनलाई ट्याग गरिदियो होइन त्यहाँ। सुमन, त्यस्तो काम गर्नु हुँदैन, जहाँ पायो त्यही लेख्नु हुँदैन त्यस्तो होइन। सुमन ब्याड बोय हुँदैछ है। सुमन गुड हुनुपर्छ है। हामी गुड हुने होइन त नि। मेरो गेटअप देखेर मलाई नराम्रो सोच्नु भयो होला, because यो मेरो दाजुको गेटअप हो। मेरो दाइ चाहिँ अलिक कस्तो हुनुहुन्छ भने अलिक मेटालिक हुनुहुन्छ क्या दादा। सो यो मेरो दादाको गेटअप आज मैले गरेर आएको छु। एन्ड now हामी पञ्चकन्या मन्दिरदेखि बाहिर आइसक्यौँ, किनकि मेरो फोन 1.1x जुममा भिडियो गरिरहेको छैन सुमनले गर्दा। सुमनलाई ट्याग गरौँ होला, त्यो भित्तामा त्यस्तो लेख्नु हुँदैन है सुमन, बुझ्यौ नि? Bye bye. पानी चाहिँ यहाँबाट किनेको होइन, त्यहाँ दोबाटोदेखि माथि चाहिँ एउटा मात्रै दोकान छ यहाँनिर। यहाँनिर चाहिँ खाजाहरू सबै पाउँछ। यहाँ आएर तपाईँहरू खाजाहरू खानु सक्नुहुन्छ, because I don't know होइन, मेरो फोन झन्डै रहेछ। यहाँ आइकन तपाईँहरू खाजा चटपटे एनिथिङ you can होइन। अनि म यो ब्रो is so introvert के, म त्यति बोल्दिनँ क्या। म त पानी चाहिँ त्यहाँबाट किनेको होइन। अनि त्यहाँदेखि सिधै माथि गयो भने चाहिँ पञ्चकन्या पुग्छ। If you want to come and make memories, then you need to come Panchakanya, of course. Dharan आएर पञ्चकन्या छिर्नु भएन भने चाहिँ त्यो तपाईँको सबैभन्दा ठुलो भुल हुन्छ, because Panchakanya is so peaceful place. तपाईँले के भन्नु, म अब एकदम खतरा छ होइन। धेरै क्राउड हुँदैन क्या, हरेक जति सिजन जुनै सिजनमा नि आउनु क्राउड त्यति हुँदैन क्या। आउनुहोस्, मासतिर जानुहोस्, ट्र्याकिङ गर्नुहोस्। अझै त्यहाँदेखि म गएदेखि अझै माथि छ क्या राम्रो ठाउँहरू, हामी जस्ट लाइक पहाडी भ्यूहरू हेर्ने ठाउँ थाहा छ। म चाहिँ गइनँ किनकि मलाई जानै मन लागेन, किन एक्लै जानु होइन। अब त्यहाँनिर जानुपर्छ एक दिन, एक दिन एक दिन गइन्छ क्या, काहीँ नगएको ठाउँ नि पुगिन्छ क्या। तर आफूले जोड दिनु पऱ्यो, त्यो ठाउँ जान्छु भनेर चाहिँ भन्नु पऱ्यो क्या, अनि पुगिन्छ। अब त्यहाँ त म गएकै छुइनँ, किन जानु भनेर भन्यो भने कसरी पुग्नुहुन्छ त्यो ठाउँ? जिन्दगीमा एकचोटि म त्यो ठाउँ पुग्छु भनेपछि पुग्नुहुन्छ क्या। त्यसैले आफूले आफूलाई मोटिभेट गर्नुहोला अनि आउनुहोला। म धरानकै मान्छे भएर म धेरै ठाउँ घुमेको छुइनँ। सबैभन्दा धेरै घुमेको चाहिँ म क्लास 9मा क्या, योभन्दा 2 वर्ष अगाडि म यस्तो घुमेको थिएँ। यस्तो एक महिनामा म धरान सबै घुमिसकेको थिएँ क्या, हिँडेरै हिँडेरै घुमिसकेको थिएँ। अनि त्यसपछि म साइकल किनेँ, अनि साइकलमा म घुमेँ, यस्तो घुमेँ यो पञ्चकन्याको म बाटोधरि म साइकलमा उफ्रिँदै उफ्रिँदै झर्थेँ क्या त्यतिखेर। त्यतिखेर यस्तो भिडियो बनाउने नलेज त्यति थिएन मलाई होइन, अनि म बनाउँदिनँ थिएँ, बनाउनु चाहिँ मन लाग्थ्यो तर बनाउँदिनँ थिएँ because no more accessories. यो फोन त मैले भर्खरै यही वर्ष पाएको, यो पनि दादाको युज गरेको फोन हो। त्योभन्दा अगाडि चाहिँ मसँग बेन्कोको फोन थियो। अनि त्यो फोन म बौलाइसक्यो हिँड्दा हिँड्दा, तर रमाइलो भइरहेछ। मलाई यो ओभर मनपर्छ क्या, this thing. मैले अर्को पनि थियो मसँग, तर यो चाहिँ मैले गिफ्ट दिएँ कसलाई। ताप्लेजुङ जाँदा मैले एकजनाले गिफ्ट दिएको थिएँ। मलाई गिफ्ट दिने मान्छे नरिसाउनु होला, किनकि तपाईँले दिएको गिफ्ट मैले कसै अरूलाई दिएँ। सो त्यस्तै छ मेरो जिन्दगी चल्दैछ। यहाँदेखि उता नजानु है केटाकेटी हो, यहाँदेखि उता जोतको छ ठाउँ। यो बाटो आउनु पञ्चकन्या जानु, अनि यो बाटो आउनु घर जानु। यहाँबाट बुढा सुब्बा दन्त पार्कहरू यहाँदेखि यताबाट जान्छ होइन। यो बाटो चाहिँ दन्तकाली झर्छ तल, दन्तकाली माथि भयो, यो चाहिँ तल झर्छ, दन्तकाली झर्ने स्लोप हो यो चाहिँ होइन। अघि चाहिँ म भर्याङ हिँडेको थिएँ, अहिले म स्लोप हिँड्दैछु किनकि भर्याङ हिँड्नु मलाई अल्छी लाग्यो। ओ यहाँबाट कोही आउँदैछ भने एक्सपोज गर्नु पाइन्छ कि भनेर हो, खासमा चाहिँ कोही छैन एक्सपोज गर्नुको लागि। सो पुरापुरी अब ए हरियाली पुग्नुपर्छ होला हौ कन्टेन्टको लागि है, सबलाई एक्सपोज हान्नु सालाहरू। के भन्छ त्यसलाई, यादै आएन। ल बाई बाई। के।
के हो भन्छ हौ त्यसलाई, यादै आएन हौ। एकजना भए त बातेले याद गराइदिन्थ्यो मलाई के हो भनेर। अब छैन कोही, अगाडि पछाडि, अगाडि कोही छैन, साइडमा नि कोही छैन, पछाडि नि कोही छैन। यो ब्रो सोलो क्या, सोलो ट्रिप हान्दैछु। रुमको घर लाग्दियो कि क्या हो, जाँदिनँ, झ्याउ लाग्यो, हिँड्नै। अब म घर जान्छु अनि सुत्छु अनि उठेर जान्छु म पूर्व। I love this place के ब्रो। यो चाहिँ दन्तकालीदेखि माथि जाने रोडको यो अघि म त्यो यहाँबाट आएको थिएँ होइन, त्यसपछि यहाँदेखि माथि गएको थिएँ म। अनि अहिले चाहिँ यो बाटो जाँदैछु म ओह्रालो चाहिँ, किनभने I don't know. ऐ बक्री मौसी, what's your name? यो त यो धरि मसँग डराइ यार। Am I that much ugly? होइन होला त्यति साह्रो त, because यहाँनिर चाहिँ यस्तो ठाउँ छ होइन, you can come and click some photos. Photo खिच्दा हुन्छ यहाँनिर आइकन, राम्रो छ यहाँ नि, भर्याङ छैन। हिँड्नु तलमाथि गरौँ त्यही हो। अनि त्यहाँबाट झर्छौँ नि, सिधा घर जाउँ कि अरू ठाउँ नै घुम्नु जाउँ भन्दै सोच्दैछु म। गयो भने गइहालेँ, गइनँ भने घर फर्किन्छु। अनि सो यस्तो छ होइन ठाउँ चाहिँ। मेरो फोनले चाहिँ इन्स्टेन्टली फोकस गर्दैन होइन, त्यही छ प्रब्लम। म्यानुअली फोकस गराउनुपर्छ होइन। अनि यहाँ चाहिँ सिंह मन्दिर, म चाहिँ त्यही भनेर बोलाउँछु, अरूले चाहिँ के भन्छ मलाई थाहा छैन होइन। एउटा स्कुल छ यहाँनिर, अनि त्यसको तल्लोपट्टि सिंह मन्दिर छ। Because यो मन्दिरको अगाडि दुईवटा बाघ छ, त्यसैले मैले चाहिँ सिंह मन्दिर भनेको। पब्लिक स्कुल हेर्ने हो केटा, पब्लिक स्कुल हाल्नु पर्यो। अब स्कुलभित्र नछिरे पनि बाहिर गेट छ, देखाउनु कि नदेखाउनु, भिडियो लामो भइसक्यो होला। त्यही नै केटाहरूको इच्छा पुरा गरिदिउँ न त। यहाँ यो दुईवटा म चाहिँ यो भान्साको मेन हाइवे हो, कहाँ जाने भने यो भनेको इटरी जोकमुनि टु माथि कहाँसम्म जोड्छ यो रोड बिर्सेँ मैले। यो रोडदेखि उता छ होइन पब्लिक स्कुल चाहिँ। अब गुड बोय भएपछि जेब्रा क्रसिङ त युज गर्नु पऱ्यो हाइवेमा, हो कि होइन त? यो चाहिँ वान वे हो होइन, तलबाट मात्रै गाडी आउँछ, तल हेर्ने हिँडिदिने, मास्तिर हेर्नै पर्दैन। अनि I like this place. बाइसवटको मात्रै रहेछ, साउमीको चार्जरहरू रहेछ। मैले एडाप्टर चाहिँ चाहिएको थियो तर मैले लिइनँ because I don't want to. अब आज शनिबार स्याटरडे नि स्कुल लागिरहेछ कलेज पब्लिकको, खोइ किन हो किन I don't know. म चाहिँ भर्खरै अब राँगाचोक निस्किनु आँटेको होइन, because मेरो बिचमा भिडियो बनाइनँ, किनकि भिडियो लामो हुन्छ जस्तो लाग्यो मलाई। ब्रिज here alone फेरि नि। त्यसपछि म डेन्टल पार्क जानु आँटेको छु होइन, कपाल नि बिग्रेर बिग्रेर इयरफोन यो यतापट्टिको त एक्सपायर्ड हुनु आँट्यो, यतापट्टिको बज्नै छोड्यो, भित्रको बार बार होइन तलको टिपको उ त गएको छ। Because म दुइटा फोन युज गर्दैछु, अर्को फोन चाहिँ दिदीको स्यामसङ युज गर्दैछु म। त्यसबाट गीत सुन्दैछु अनि यसमा म भिडियो बनाउँदैछु। मलाई बल्ल याद आउँदैछ, मैले अरूलाई होइन, मैले आफूले आफूलाई एक्सपोज हान्दैछु माथि। आयो के छ त, ठिकै छ त। यस्तो छ अब राँगाचोक निस्किनु आँट्यो, त्यसपछि अब सिधै डेन्टल पार्क पुगेपछि त्यो भिडियो बनाउँछु। Bye bye. अनि ओ expose guys, expose expose, who are they, expose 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 भयो गाइज। कपाल हो कि दाजुबहिनी हो I don't know, तर जे भए पनि मलाई एक्सपोज गरिदियो है। साउट आउट दिनु होला मलाई, कमेन्टमा लेखिदिनु होला तपाईँहरू हेर्नुहुँदैछ भने।
चिन्नुहुन्छ भने यो दुईजनालाई, नचिने I don't know होइन, चिन्नुभयो भने यहाँ चाहिँ छ हाम्रो पब्लिक स्कुल। हाम्रो स्कुल चाहिँ यस्तो भइरहेछ अहिले, पहिलाभन्दा धेरै राम्रो भएछ। I don't know कति राम्रो भयो, के राम्रो भयो। पढाइ चाहिँ राम्रै हुन्छ होइन पब्लिकमा, आमामा डिसिप्लिन ठिकै छ, राम्रै छ, सबै राम्रै छ पब्लिकको। नराम्रो पोइन्टहरू धेरै छैन पब्लिक स्कुलको, सबै राम्रै छ। अहिले त होटल म्यानेजमेन्ट नै थपेछ, कम्प्युटर साइन्स पनि थपेछ, राम्रै गरेछ। त्यही हो, यस्तै राम्रो हुँदै जाओस्, धन्यवाद। यहाँदेखि म कहाँ जान्छु मलाई थाहा छैन, बाटै बाटो कहाँ पुग्छु थाहा छैन। गयो भने म अब डेन्टल पार्क पुग्छु होला। You can visit here bro. के लेखेको थियो थाहा छैन, म हतारमा छु अनि म हिँडिहालेँ। त्यहाँ बुढाइकन हुन्छ किनकि त्यो पब्लिक स्कुल ट्याक्क साइडमै छ। आउनु होला, नआउने भने नआउनु होला। एक्सपोज गरिदिउँ तर नगरौँ, एक्सपोज धेरै गर्नु हुँदैन because यो नराम्रो कुरा हो। एक्सपोज गर्नु भनेको नराम्रो कुरा हो। सो वर्क विथ फियर। कतिखेर के हुन्छ थाहा छैन। यहाँ ग्रुप जाँदै रहेछ भ्यालेन्टाइन मनाउनु, जब यता रहेछ नि त एक्सपोज गर्नु। म कहाँ मासतिर जङ्गल जङ्गल कुदिहिँड्छु। पहिला हामी पो डर हुन्थ्यो त है, कहाँ के गर्दा कस्तो हुन्छ, सहरतिर त पकार्छन् होला यस्तो भनेर हामी मन्दिर पहाड पहाड जान्थ्यौँ जङ्गलहरू। अहिले त सहर झन् एक्सपोज, यता हिँड उता हिँड है, बालै छैन अहिले गर्दा। ठिक छ त, तर के छ यहाँ छ हाम्रो कपल्सहरू एक्सपोज, सबलाई एक्सपोज है एक्सपोज। यहाँदेखि म तल झर्छु, तर झर्दिनँ, सिधै पर गएर तल झऱ्यो भने म मेरो पुरानो स्कुलै जानु सक्छु because school is better होइन। म बोलेको बोलेकै छु बौला जस्तो, किनकि मलाई बोल्न मन लाग्छ। I don't know, यस्तो छ होइन। यही डेन्टल पार्कको कोप्चा बाटो होइन। म पार्क पुग्नु आँटेँ। मलाई यस्तो अल्छी लागिरहेको छ, यस्तो अल्छी लागिरहेको छ, यस्तो अल्छी लागिरहेको छ होइन। यसो यसो घुमिदिनु पऱ्यो, पार्क गएर एकछिन बस्छु अनि 2 बज्छ अनि घर फर्किन्छु। घर गएर एक घन्टा सुत्दिन्छु भ्यापमा लाएर, अनि उठ्छु अनि जान्छु म पूर्व। त्यस्तै छ मेरो जिन्दगी। Is finally dental park. यो चाहिँ मलाई सबैभन्दा मनपर्ने र सबैभन्दा हेटेस्ट पार्क हो दुइटै एकै ठाउँमा, because some incidents are not के भन्छ के भन्छ के भन्दैन, because मेरो मुख लडबडिन्छ क्या, म कहिले टोटल कुरा कहिले बोल्नु सक्दिनँ होइन। यहाँ म बस्छु एकछिन, त्यही गर्छु जान्छु म, because ठाउँ मलाई त्यति राम्रो पनि लाग्दैन। जुत्ता सब फोहोर भइरहेछ, धुलै धुलो कहाँ माथिदेखि हिँड्दै आयो हिँड्दै गयो, धुलै धुलो भयो है। पञ्चकन्यादेखि म यहाँसम्म हिँड्दै हिँड्दै एक्लै बौला जस्तो खुटुक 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 हिँड्दै आउँदैछु। अनि म उहाँ पर पर बस्छु होइन, अनि यसो के गर्दै बस्ने, अनि म जान्छु त्यसपछि। अनि त्यसपछि फेरि उर्लाबारी पुग्नुपर्ने आजै। म त रिङ्गाडा चलिसक्यो मेरो, बा सोचेरै बौलाइसकेँ म। यो चाहिँ के हो क्या खासमा? Is this the coffin? Coffin हो यो, you know. अनि म यहाँ एक्लै छु। I'm not here meant to be कसैले भेट्नु आएको होइन, कसैले मलाई भेटोस् भनेर आएको होइन। म यहाँ मेरो मेमोरी क्लियर गर्न आएको। अनि म यहाँ एकछिन बस्छु अनि जान्छु म, because यहाँ बसेर काम छैन मेरो। मेरो फेभरेट स्पट चाहिँ पर हो, तर म यतै बस्छु because there are some peoples, too many peoples होइन, एन्ड I don't care होइन। म यत्तिकै ए मार्केट छु। आ फक, म यहाँ एक्लै आएको, म एक्लै बस्छु अनि एक्लै जान्छु because I don't know. Finally अब 2:30 भइसक्यो होइन, म यहाँ बसेको आधा घन्टाभन्दा बढी भइसक्यो। अनि अब चाहिँ म यहाँदेखि घर जान्छु, अनि घर पुगेर म पूर्व जान्छु।
अनि पूर्व गएपछि म भोलि यो भिडियो भोलि पोस्ट, अनि शिवरात्रिको भिडियो पर्सि निगर्सी कहिले हुन्छ पोस्ट हुन्छ, किनकि क्यापकट म चलाउनु छोडिदिएको, म भिएन चलाउँछु। Shout out to VN because VN is best app होइन। अब यहाँदेखि म उता जान्छु अनि I drop किन्छु होइन। I drop किनेपछि म घर जान्छु because I don't know yo bro about these eye drop होइन, because धेरै फोन हेरेर मेरो आँखा दुखिरहेको छ। केटा हो, फोन नहेर। म यो लाउनु आँटेको आँखामा, किनकि नर्मली यो लाउँदा हुन्छ। एकचोटि आँखा पनि चेकअप गराउनु भनेको थियो, मेरो आँखा अस्तिदेखि दुख्दै थियो कि। अनि आज चाहिँ यसो यता बेला मौका आएको बेला किनिरहेको होइन। घर जान्छु, खाने मन लाग्यो भने खान्छु अनि सुत्दिन्छु म। सुत्ने टाइम छैन मसँग अब, किनकि मैले यहाँ धेरै आधा घन्टै बिताइदिएँ यहाँनिर बसेर। मैले आधा घन्टा भन्दा पनि 45 मिनट बिताइसकेँ। अब म घर हिँड्दै जाऊँ कि टेम्पूमा जाऊँ भनेर म पागल भइसकेँ। अनि अब त्यस्तै छ, म जान्छु होइन। सो बाई बाई केटा, फोन हेर्नु छोडिदियो, मेरो जस्तो आँखा जाला। Your bro is finally home. म 15 मिनट हिँडेर म घर आइपुगेँ। एन्ड यहाँ भर्खर रेडी हुँदैछ रहेछ खानेकुरा। काकी यहाँ मेहनत गर्नुहुँदैछ।
ल मिस you, I miss you. मनिषलाई यहाँनिर छिटो छिटो हेल्प गर्ने यहाँ मान्छे भनेको ट्याक्क ट्याक्क टाइममा आइपुग्यो।
यहाँ स्वयं के गरेको छ यहाँ? वाउ,
लु मनिष पनि आऊ।
आस यहाँ खट्दैछ दरो।
यो पाटा हाल्नु भने मजाले पकायो, मजाले पकायो उदे।
किन भनेको चाहिँ? म त जानु आँटेको त पूर्व
प्याजलाई पकाउनु एकचोटि।
होइन जा।
मनिष एकचोटि हात धोएर पकाउनु त त्यो उयो।
के बेलन यस्तो हुनुहुन्छ, निनी आउनु भएको छ यहाँ, उसैनी हुनुहुन्छ यहाँ।
तपाईँलाई म सम्झिरहेको अघि नै निनीलाई पनि बोलाउ न भन्दै थिएँ।
यस्तो खतरा।
ठ्याक्कै आएछ।
हजुर।
क्या पाती पाती बस्ने बोलाउनु।
आउँदैन मलाई त हार्ट बनाउनु। सिकाउनु त कसरी बनाउँछ?
त्यही घुम्नै दुःख हुन्छ भनेर मैले भनेको अस्ति।
यस्तो खतरा कागे मेहनत हान्नु
लु लु पोको पार न मनिष, लु भयो।
मी पोका पार्नु not कम।
जाऊ न, कोसिस गर न, जाऊ न।
यस्तो गर्नु न।
झुन्डिनु।
मैले निनीलाई कफी भनेको होइन, बनाइदिएको।
म बनाइदिन्छु ल।
बनाइदिइहाल नि।
अनि अहिले चाहिँ म घर आइसकेँ होइन। अनि काकीहरूले मोमो पकाउनु दिन्छ, अनि अहिले एकछिनमा जा भन्नुभयो। अनि अब मोमो खाएर जाने, पकाउने खाएर जाने, नभए नखाइ जाने। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि किनभने अब म ट्राभलिङ गरेको त म देखाउनु सक्दिनँ, किनकि मलाई मार्छ क्या गाडीले होइन। सो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला, कमेन्ट अभियसली गर्नु होला। अनि जय माटो। Thank you, bye bye.